मिटरब्याज पीडितहरूले मंगलबार बिहानदेखि नै विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। मिटरब्याज पीडित सङ्घर्ष समितिको नेतृत्वमा मिटर ब्याजीलाई कारबाही, मिटरब्याज विरुद्ध कानुन निर्माण, तमसुक व्यवस्था खारेज, यौन शोषण मुद्दामा गिरफ्तार गरिएका पीडितलाई रिहा गर्नुपर्ने लगायतको माग गर्दै प्रदर्शन गरेका हुन्। लिएको ऋणको दोब्बर तेब्बर पैसा बुझाउँदा पनि साहुले सताउन नछोडेपछि न्यायका लागि उनीहरू हिँडेरै काठमाडौँ आइपुगेका हुन्। 5 लाख ऋण लिएकाले 24 लाख बुझाउँदा पनि धरौटीमा राखेको जग्गा फिर्ता नपाएको पीडितहरूको आक्रोश छ।
चाहिँ मिटर ब्याजको लागि मात्रै म आन्दोलन गरिरहेको छु, अरू केही छैन। मेरो जग्गा चाहिँ 15-16 कट्ठा चाहिँ गुमिसकेका छ।
हजुरले कति लिनु भएको थियो मिटर ब्याजको लागि लोन?
5 लाख रुपियाँ, 5 लाखको 24 लाख रुपियाँ मैले तिरिसकेको छु, तापनि जग्गा फिर्ता गरेको छैन।
5 लाख रुपियाँ लिनुभएको थियो। तिर्नुभयो?
हामीहरू बर्दिवासबाट हिँडेर आएको यति चढा, यति कष्टले, यति पहाडमा चढेर उकालो ओह्रालो उत्र्दा चढ्दा यति गाह्रो भयो हामीहरूलाई। बाटोमा सर्दी लाग्यो, ज्वरो लाग्यो, त्यो पनि हामीहरू त्यो पीडाभन्दा यो पीडा हाम्रो राम्रो छ भन्ने हामी हिँडेर सबै पीडित मान्छे हामी सबै आएको दिदी बहिनी छोरा सानो सानो बच्चाहरू छ, सबै हामीहरू बल गरेर हामीहरू सचेत गरेर सबैजना हामीहरू पैदल आएर कि सरकारसँग हामी न्याय खोज्छौँ, हामी न्याय पाऊँ। त्यो पीडित के भन्छ सुदखोरभन्दा मर्दा बरु सरकारसँग मरौँ, हामी काठमाडौँ मरौँ, फर्केर जाने बेला छैन हामी। सरकारसँग हाम्रो यो माग हो कि हामी बरु त्यहाँ मर्दाखेरि बरु काठमाडौँ मरोस्, हामीहरू फर्केर जाने बेला छैन। जसले हाम्रो न्याय पाउँदैन त्यसले हामी जाने फर्केर जाँदैन, बरु यही मर्छु, हामी जाँदैनौँ।
जग्गा गुम्ने डर एकातिर छ भने झुटो मुद्दा, यौन शोषणमा पर्ने डर अर्कातिर। निर्वाचनका बेला समस्या समाधान गर्छौँ भन्ने आश्वासन दिएर सरकारमा पुगेकाहरू अहिले कानमा तेल हालेर बसेको पीडितहरूको आरोप छ।
हाम्रो कुरा छैन, हामी मान्छे छैनौँ, हामी यहाँ घाममा बसिरहेको छौँ। हामीले नि उहाँले माथि गरेको भोट लिने बेलामा आउँछ, घर घरमा आउँछ, हात जोडी जोडी भन्छ यो गरिदिन्छु त्यो गरिदिन्छु रे। अनि अहिले के सबै बिर्सिसक्यो। त्यसले भोट भेटिहाल्छ नि, जितिहाल्छ नि, कानमा तेल हाल्छ नि, सुत्छ बस्छ। अनि हामी यहाँ गाउँ के भन्छ जनताहरूको के दुख तकलिफ छ त्यो बुझ्दैन। त्यो अब बुझाउनुलाई हामी यहाँ आएको। यो हाम्रो होइन, अहिले यतिजना छ त्यतिजना होइन, अझै धेरै महिलाहरू छ, धेरै पुरुषहरू छ, त्यो घरमा डरले बसिरहेको छ, धम्की धाक दिन्छ, यो गराइदिन्छु त्यो गराइदिन्छु मरवाइदिन्छु रे। त्यहाँको थानाहरू राम्रो छैन, घुसखोर छ, त्यसैले तिनीहरू बोल्न सक्दैन। तपाईँ यो सरकारलाई राम्रो बनाउनु पर्यो नि। तपाईँ त्यो थानाहरूमा पनि कोही मान्छे ढुक्क भएर जान्छ, हो यो मेरो न्याय हुन्छ, त्यहाँ न्याय हुन्छ, किन जाँदैन थानाहरूमा, अदालतमा किन जाँदैन? तिनीहरूलाई थाहा छ कि यहाँ मेरो न्याय हुँदैन, यहाँ सबै घुसखोरैहरू छ।
सिराहा, सप्तरी, पर्सा, बारा, बर्दिवास लगायतका जिल्लाबाट पैदल काठमाडौँ आउनुपर्ने पीडितहरूको बाध्यताले गाउँ गाउँमा सिंहदरबार भन्ने सङ्घीय प्रणालीको नारालाई नै गिज्याइरहेको छ।
यही अनसनस्थलबाट राष्ट्रपतिजीलाई एउटा पत्र लेख्छु र मलाई विश्वास के छ भने राष्ट्रपति सबैको साझा हुनुहुन्छ र उहाँले त्यो पत्रका आधारमा नेपाल सरकारलाई विशेष निर्देशन दिनुहुन्छ कि नागरिकले पीडा बोकेर काठमाडौँ आउनु नपरोस्। तीन तहको सरकार छ र त्यो तीन तहको सरकारले आफ्नो नागरिकलाई आफ्नै तहमा सेवा र सहुलियत दियोस् र नागरिकलाई सहजता प्रदान गरोस्। यो गणतन्त्र, यो सङ्घीयता सबैको साझा हो र सबैको लागि हो भन्ने अनुभूति होस्।
देशमा तीन तहको सरकार छ। तिनै तहको सरकारले आफ्नो क्षेत्रका नागरिकलाई सेवा र सहुलियत प्रदान गर्न सके पीडितहरू यसरी केन्द्र सरकारको ढोका खटखटाउन आउनु पर्दैन थियो। यसअघि दुई पटक आश्वासन लिएर फर्केका पीडितहरू यो पटक भने माग पूरा गरेर मात्र जाने भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।